एउटा कविता थियो कि ओ अमेरिका भन्ने, अब अमेरिका काट्नु पर्यो होइन, अमेरिकै काट्नु पर्यो त। अब भोलि यहाँ भारत जानुपर्ने छ भनेर भन्दा फिल्ममा त म त्यहाँ जाँदैछु भन्नुपर्ने स्थिति आयो नि त।
तपाईँहरूलाई के कुरामा एस्योर गराउँछौँ भने हामी सिनेकर्मीहरू चाहिँ यो 2082मा चाहिँ विभिन्न तरिकाले र इभन आवश्यकता पर्दा सडकमा पनि उत्रिएको तपाईँहरूले देख्नुहुनेछ।
पुलिसलाई एकदम ढुङ्गा हान्नुपर्ने थियो, ढुङ्गा हानेर एस्केप हुनुपर्ने थियो। अनि त्यहाँनिर गृह मन्त्रालयको प्रतिनिधिले रोकेर यो पुलिसलाई किन ढुङ्गा हाने सर, यो त भएन भन्नुभयो। अनि मैले चाहिँ सर के बन्दुक सन्दुक हान्नुपर्ने हो सर, मैले ढुङ्गा प्रयोग गरेँ, मसँग केही थिएन अर्को भनेपछि त्यहाँबाट एकछिन बाद विवाद होइन, यसो हिंसात्मक दृश्य त्यो पनि सुरक्षाकर्मीलाई भनेपछि अब तपाईँले एउटा लिस्ट बनाइदिनु पऱ्यो, हामीले कसलाई हान्नु हुने हो कसलाई हान्न नहुने हो।
नेपालको कानुनले freedom of expression, right to expression, अभिव्यक्ति स्वतन्त्रतालाई सुनिश्चित गर्छ भनेर हामीले बच्चैदेखि स्कुल पढ्दादेखि पढ्दै आएको, तर अहिले आएर चाहिँ मेरो अगाडि यति दिग्गज व्यक्तिहरू, नेपाली कलालाई यहाँसम्म डोर्याएर ल्याउनु भएका व्यक्तिहरू चाहिँ यस्तो एउटा एकदम सामान्य मुद्दामा उभिएर बोलिराख्नु पर्दा, बहस गरिराख्नु पर्दा चाहिँ मलाई कस्तो हामीले प्रोग्रेस नै गर्न सकेको रहन्छ आर्टको एङ्गलबाट जस्तो फिल भइरहेको छ। All I can say is अहिले झट्ट हेर्दाखेरि यो एउटा चलचित्रको मुद्दा हो, फलानाको चलचित्रलाई भयो या एउटा दृश्यलाई भयो, मेरोलाई छोएको छैन जस्तो लाग्न सक्छ, तर यसको इम्प्याक्ट चाहिँ लङ्गर रनमा एकदमै डिप हुन्छ जस्तो लाग्छ है मलाई। मेरो बुझाइले चाहिँ के भन्छ भने it's not about one film or it's not about एउटा दृश्य, एउटा शब्द, एउटा चलचित्रलाई काटछाट गरियो या प्रतिबन्ध लगाइएको कुरा होइन। यसको यहाँ चाहिँ समग्रमा फ्रिडम अफ आर्ट हुन्छ नि, एउटा भनाइ नै छ नि, कुनै पनि समाजले कति प्रगति गरेको छ भनेर निहाल्नको लागि चाहिँ त्यो समाजको कलाको प्रोग्रेसलाई हेरे हुन्छ भन्छ नि। अब हाम्रो त यहाँ प्रोग्रेस गर्ने बाटोमै बन्देज लगाइदिइसकेपछि अगाडि कसरी बढ्ने भन्ने जस्तो हुनसक्छ। अनि art in itself is such a form कि मान्छेलाई सबै चिजबाट, अहिलेको नेपालको कन्टेक्स्ट हेर्ने हो भने त हामी सबैलाई एउटा राजनीतिक वितृष्णा भइरहेको अवस्थामा सबै चिजबाट राहत दिने, चाहे त्यो सङ्गीतको माध्यमबाट होस्, चलचित्रको माध्यमबाट होस्, नाटक होस्, अन्य कविता, अब के के हुनसक्छ आर्टको फर्महरू होइन, ती सबै फर्म अफ आर्टले चाहिँ कुनै न कुनै रूपमा हामी सबैलाई ती हाम्रा जिन्दगीका अन्य स्ट्रेसबाट रिलिफ गराउने, अलिकति रिल्याक्स गराउने र अर्को चिज भोग्नको लागि तयार अवस्थामा पुर्याउने जस्तो लाग्छ मलाई।
विषयवस्तु नै नबुझ्ने क्या सेन्सरले। अनि जस्तो त्यो चाहिँ लोकल इकोनोमीको कुरा गर्छ, अनि लोकल इकोनोमीको कुरा गर्दाखेरि जस्तो रक्सीको कुरा हुन्छ नि त, आदिवासीहरूसँग भएको ज्ञान त रक्सी पार्ने हो, रक्सी पारेर जीविकोपार्जन गर्न खोज्छ, तर प्रशासनले चाहिँ त्यो रोक्छ। त्यो रोकिसकेपछि त्यो किन रोकिन्छ भन्दाखेरि त्यो त हामीलाई एकदमै जगजाहेर छ नि, यो के भन्दाखेरि ठुला व्यापारीहरूले, मल्टिनेसनल कम्पनीहरूले होइन, त्यो चाहिँ उनीहरूको बजारलाई स्थायित्व दिनलाई, उनीहरूको बजारलाई चाहिँ विस्तार गर्नलाई त्यो स्पेस खाली गरिदिया हो होइन। अर्को कुरा क्वालिटीको कुरा हो भने स्थानीय उत्पादनमा त्यो त के भन्दाखेरि स्थानीय सरकारहरू छ, त्यसले के भन्दा त्यसलाई डिल गर्न सक्छ होइन। तर त्यसो नभइकन त्यो चाहिँ सिधै यो चाहिँ हुँदैन भन्ने जस्तो। अनि सांस्कृतिक रूपमा राईहरूले रक्सी चलाउनुहुन्छ पूजा गर्दाखेरि पनि होइन, अनि त्यो कुराहरूमा पनि यो सेन्सर चल्ने क्या। अनि यो एकदमै सेन्सर चाहिँ चलचित्र सम्बन्धी खासै ज्ञान भएको मान्छेहरू आउँदैनन्। सबभन्दा ठुलो एउटा त सेन्सर हुनु हुँदैन होइन, त्यो संसारको अनुभवले पनि भन्छ, संसारको विकसित समाजहरूले चाहिँ यो सेन्सर अभिव्यक्ति स्वतन्त्रता भन्ने चिज चाहिँ यो के भन्दाखेरि काम छैन, यसलाई चाहिँ राख्नु हुँदैन, यसले चाहिँ समाजलाई अधोगतितिर लान्छ भनेर उहाँ त्यसको त्यो फिलोसफिकल ब्याकग्राउन्ड, दार्शनिक कुराहरूदेखि लिएर त्योमाथि यथेष्ट अध्ययनहरू भएको छ होइन। त्यो भएर विकसित समाजहरूले जस्तो स्क्यान्डिनेभियन कन्ट्रीहरूले अथवा अमेरिका, क्यानाडा जस्ता देशहरूले सेन्सरै एबोलिस गरिसके नि त। कोरियाले होइन, जापानको ग्रेडिङ गर्छ, तर के हो भन्दाखेरि कोरिया जस्तोले सेन्सरै एबोलिस गरिसक्यो होइन। हाम्रो कन्टेक्स्टमा चाहिँ सेन्सर बोर्ड छ, त्यो सेन्सर बोर्ड पनि एकदमै ब्युरोक्रेटिक छ होइन। त्यो के भन्दाखेरि सेकेन्ड वर्ल्ड वार मैले हिजो कुरा गर्दै थिएँ नि, सेकेन्ड वर्ल्ड वारको अवधारणा हो, त्यही रूपमा अहिले सेन्सर बाँकी छ।
दुखी आत्मा भन्ने फिल्ममा डायलग थियो, एउटा कविता थियो कि ओ अमेरिका भन्ने, अब अमेरिका काट्नु पर्यो होइन, अमेरिकै काट्नु पर्यो त।
अब भोलि यहाँ भारत जानुपर्ने छ भनेर भन्दा फिल्ममा त म त्यहाँ जाँदैछु भन्नुपर्ने स्थिति आयो नि त, होइन? भारत काटियो भने त देश म कहाँ जाने त भन्दा म जानुपर्ने चाहिँ अस्ट्रेलिया थियो अनि नपाउने रहेछ, म त्यहाँ कहाँ कहाँ त्यसरी बुझाउनु पर्ने छ। एउटा एक्टरले पनि डायलगहरू भन्दाखेरि त्यहाँ स्क्रिप्टमा लेखेको छ, त्यहाँ पनि मैले सेन्सर गर्नु पऱ्यो। अर्को त्यहीँनिर थियो त्यो डायलग थियो, तपाईँ डेमोक्रेटिक्सलाई सपोर्ट गर्नुहुन्छ अनि यता के अरे लेफ्टले गर्दैन, यो डेमोक्रेटिक यो लेफ्टिस्ट भन्ने पनि हटाउनुहोस् भन्नु होइन, त्यो पनि नपाइने रहेछ भन्नु त। भन्दाखेरि त अब भोलि के भन्छ, मैले आउने स्क्रिप्टहरूमा पढ्दै जाँदाखेरि एक्टरले कति चिज साँघुरो बनाउने र कति कति सिम्बोलिक बोल्ने, कि म्याप देखाउनु पर्छ कि म्याप पनि भोलि काट्नुपर्ने होला यहाँ जाँदैछु भन्नुको लागि अथवा यो भन्नुको लागि भन्ने जस्तोहरू आइसकेको छ नि त। भनेको त यो आजको कुरा मात्रै नि, खुम्चिँदै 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 ल्याउँदाखेरि हामी सुटिङ गर्दाखेरि अथवा स्क्रिप्ट पढ्दाखेरि बनाउँदाखेरिसम्ममा हामी अघि गणेश सरले भन्नुभयो कि हामी त्यहाँनिर चाहिँ खुम्चिनु परेको छ। सोच्नु नै के सोच्नु, हामीले सोच्नै चाहिँ नै बन्देज गराउने खालको यो अहिलेको परिस्थिति छ। त्यस कारणले यो अहिलेदेखिको मात्रै होइन, हाम्रो फिल्म आउँदासम्म मात्रै होइन, अघिल्लो फिल्महरू पनि यस्तै भएको थियो, चुपचाप सह्याउने। अर्को दाइले भन्नुभयो एक महिना अगाडि, किन एक महिना अगाडि गराउनु, मैले त सेन्सर बनाउने नियम त मलाई जतिखेर पूर्णता लाग्छ त्यति बेला नै होला सेन्सर गराउने टाइम पनि मैले होइन, किनभने मैले त बकाइदा त्यहाँ प्रक्रिया पुऱ्याएरै गरेको हुन्छु कि उसले भन्नु पऱ्यो कि तेरो फिल्म चाहिँ नै यति बेला लिएर आइज, त्यो पनि होला। अनि यो चिजहरू छ। अनि सबै भने जस्तो हामीले यो चाहिँ टुङ्गोमा राख्नुपर्छ, किनभने यो कानुनी रूपमा कसरी कुन प्रक्रियामा राख्ने यसलाई होइन, सेन्सर बोर्डलाई कहाँनिर पुर्याउने र कस्तो बनाउने भन्ने कुरा, अथवा हामीलाई चाहिँदैन भनिसकेको छौँ हामीले, नचाहिने भइसकेपछि त्यसलाई किन राखिराख्ने होइन। यही नै हो मेरो कुरा चाहिँ।
स्वतन्त्र छ, अझ त्योभन्दा बाहिर त गणतन्त्र पनि छैन, किनकि संविधानमा उल्लेख भएको कुरा हरेक नेपाली नागरिकको अभिव्यक्तिको स्वतन्त्रता हरेक नेपाली नागरिकको मौलिक अधिकार हो भन्ने छ। युएनले पनि त्यसलाई डिक्लेयर गरेको छ। भनेपछि त्यसमा हाम्रो हस्ताक्षर पनि छ, हाम्रो देशको हस्ताक्षर पनि छ कि हामी अभिव्यक्तिको स्वतन्त्रतालाई चाहिँ हामी कायम राख्छौँ, यो नागरिकको मौलिक अधिकार हो, हामी प्रदान गर्छौँ भनेर राज्यले भनेको छ। अब त्यो भन्दा भन्दै पनि फेरि संविधानकै विपरीत गएर राज्यकै मान्छेहरूले अभिव्यक्तिको स्वतन्त्रता हनन गर्नु भनेको प्रजातन्त्रको उपहास हो। र उहाँ अघि यो मैले त अब मन्जरीको बेलामा एउटा कुटेको सिन थियो, त्यो एकजनाले के भन्नुभयो भन्दा सेन्सर बोर्डको अध्यक्षले मेरो त मुटुको समस्या छ सर, मैले त हेर्नै सकिनँ, यो त सिन काट्न पर्छ सर, अरूलाई पनि मुटुको समस्या हुनसक्छ भन्नुभयो।
कानुनी उपचार गर्ने कि त्यो सेन्सर बोर्ड जहाँ चाहिँ विकास बोर्डमा सेन्सर गर्छ, सेन्सर गर्नलाई नै रोक्ने हो कि सबै हामी जाने हो कि चलचित्रकर्मीहरू? अब किनभने अलिकति सभ्य भाषा बुझ्दैन भने अलिकति चाहिँ आन्दोलन टाइपमा पनि जाउँ न, या सेन्सर गर्नै रोक लगाइदिउँ न, हामी पनि के फरक पर्छ होइन? कुनै फिल्म पनि सेन्सर हुँदैन जबसम्म यो सेन्सरले सही चाहिँ नीतिहरू बनाउँदैन भन्ने किसिमले पनि जानुपर्ने हुनसक्छ। त्यस कारणले अब ठोस कुरामा जाउँ हामी होइन। त्यो ठोस कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले सेन्सरको कि त म त अझ सेन्सरको पक्षमै छैन, म त सेल्फ सेन्सरसिप हुनुपर्छ भन्ने मान्छे हो, पहिलेदेखि कराइरहेको हो।
यति निर्दयी हुन्छ त्यो चलचित्रबाट चाहिँ पार्टीले नियुक्ति गरेर पठाएको त पार्टीले नियुक्ति पठाउँदा त दयाङलाई पठाउनु पऱ्यो नि, भोलि लिएरै दिपक उनीहरूलाई पठाउन सक्नु पऱ्यो। यस्तो मान्छे खोज्नु पऱ्यो नि जो सजिलो छ, पार्टीको झन्डा जसले सजिलै बोक्छ। फिल्ममा एउटा मात्रै थोपो नाक मात्रै देखिएको भयो त्यो सेन्सर बोर्डमा पास हुन्छ। ल अब त्यसलाई सिनेमा कसरी थाहा हुन्छ? पहिला त सेन्सरको भाषामा के थाहा हुनु पर्यो, सिनेमा सेन्सर जाने विज्ञ कस्तो हुनुपर्छ भन्ने कुरो चाहिँ नेपाल हामीले यो चलचित्रकर्मीले पनि थाहा पाउनु पऱ्यो, नेपाल राष्ट्रले पनि थाहा पाउनु पऱ्यो कस्तो व्यक्ति पठाउनु पऱ्यो भनेर कुरा। अनि अर्को कुरो समस्या भनेको चलचित्र तपाईँलाई थाहा नभएको कुरा चलचित्र हेर्दाखेरि एउटा मान्छेले पनि हेरे हुन्न प्रायः कहिले। अध्यक्ष आधी घन्टापछि आउँछ, त्यो को गृह मन्त्रालयमा 3 मिनटपछि हामीले पैसा बुझाएको छैन। म त के भनिदिन्छु भने पैसा बुझाइरहेछ, तपाईँलाई सही टाइममा आउनु भने म पैसा दिइदिन्छु फेरि। अनि ड्राइभरलाई भात किन खुवाउने मैले? ड्राइभर भात किन खुवाउने? तपाईँ ड्राइभरले फिल्म यहाँ किन हेर्ने, बाहिर जानुहोस्। म त यसरी थर्काइदिन्छु पुरै।
टेलिभिजनमा आउने, टेलिभिजन पनि त आउँछ नि त, टिभीमा आउने कुन चाहिँ फिल्महरू कुन चाहिँ प्रोग्रामहरू सेन्सर हुन्छ? हुँदैन। भनेपछि जहाँ चाहिँ खुला छ त्यहाँ चाहिँ सेन्सर छैन, जहाँ चाहिँ एकदमै सचेत भएर मेकरहरूले फिल्म बनाउँछ अनि एउटा हलभित्र देखाउँछ, त्यहाँ चाहिँ फेरि त्यो पनि स्वेच्छाले हेर्ने हो है फेरि। जबकि त्यो युट्युबहरूमा, सोसियल मिडियाहरूमा त नचाहँदा नचाहँदै पनि त्यस्ता कन्टेन्टहरू फ्याट्टै हेरिहाल्छ।
के भन्छ, बैङ्क र सहकारी, सहकारी चाहिँ भाग्न पनि सक्छ र श्रीमती भने चाहिँ बैङ्क हो र गर्लफ्रेन्ड भनेको चाहिँ सहकारी हो, भाग्न पनि सक्छ भन्ने डायलगै थियो। त्यही गयो, एक हप्ता डेढ हप्ता गयो, सिनेमामा गयो। त्यसपछि मलाई मन्त्रालयमा बोलाइयो र यो काट्नुहोस्। अब त्यो चाहिँ फेरि यो अर्को पहिलो केस मैले अब कसलाई कराउने, मन्त्रालयमा बोलायो, किन बोलायो थाहा छैन, तपाईँको सिनेमामा त्यो डायलग काट्नुहोस् भन्यो। जाँदाखेरि त्यहाँ सहकारीका लगभग लगभग 50जना मान्छे रहेछन् सांसदहरूसहित। म एक्लो थिएँ, म त सोचेँ किन बोलायो होला भनेर। अब त्यो 50जनासँग मैले डिबेट गर्नु पर्यो। मैले चाहिँ के भनेँ भने यो सत्य कुरा हो, अहिले हाम्रो पैसा असुरक्षित छ, जसले सहकारीमा पैसा राख्नु भएको छ बिचरा दुःख पाइरहनु भएको छ, त्यो सत्य कुरा हो। सत्य कुरा पनि भन्न नपाउने भन्दाखेरि होइन, हाम्रो त यो राज्यमा यति यति छ, तपाईँ को हो त्यो त्यस्तो गर्ने मान्छे भनेर मलाई फोर्सफुल्ली त्यो चिज हटाउनुहोस् भनेर लगाइयो। मैले सेन्सर बोर्डलाई प्रश्न गरेँ, तपाईँले यो पास गर्नुभएको होइन? होइन, तर पास गरे पनि यो तपाईँको रिभाइजमा पर्यो, यो अब समाजमा त्यो के भन्छ एउटा आर्थिक अवस्था नै तपाईँको सिनेमाले डामाडोल होला जस्तो भयो भन्नुभयो। अनि त्यसपछि मैले उहाँहरूलाई भने त्यसो भए म दुईवटा काम गर्न सक्छु, यो यदि म माथि फोर्स हो भने म यो सिनेमा निकालिदिन्छु, हलबाट निकालिदिन्छु। उहाँहरू एकदम आक्रोशित हुनुहुन्थ्यो सहकारीका साथीहरू। अनि मैले चाहिँ के भने म सिनेमा हलबाट निकालिदिन्छु र म त्यहाँ तल मण्डलामा गएर बस्छु र मलाई यो सहकारीहरूले मलाई यो चाहिँ डायलगको बारेमा यो यो भयो भनेपछि चाहिँ बल्ल उहाँहरू ए त्यसो नगर्नुहोस् न, त्यसो भने होइन, रिक्वेस्ट हो यो प्लिज। अनि म आउनुभयो, तर मैले त्यो डायलग नकाटिकन सुकै भएन र मैले त्यो डायलग काटेँ। अझ त्यो सेन्सर भइसकेपछिको घटना हो यो त। तर हरेक सिनेमामा कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, तर समग्रमा चाहिँ मैले भन्न खोजेको चाहिँ के हो भने एक त मेरो विचारमा जुन प्रकारको सेन्सर बोर्ड गठन भएको छ त्यो गठनको प्रक्रिया अथवा त्यहाँ बस्ने मानिसहरूको योग्यता र हाम्रो चलचित्र कर्म मेल खाँदैन जस्तो लाग्छ मलाई। सरकारी पदमा बस्ने मान्छे जसले चलचित्रसँग सम्बन्धित कुनै पनि अध्ययन नगरेको मानिस भनेपछि मैले चाहिँ ठुलो एकदमै डान्स कम्पिटिसनको मेन जजै म भएको जस्तो भयो जस्तो लाग्छ मलाई, होइन? अनि हामीलाई बनाइदियो भने मैले त्यो डान्सको बारेमा मैले के गर्न सक्छु व्याख्या, सायद त्यस्तै त्यस्तै खालको यो छ। अर्को म हरेक समारोहमा मैले उठाउँदै आएको प्रश्न चाहिँ आपत्ति के हो भने त्यहाँ गृह मन्त्रालयको प्रतिनिधि बस्छ, मलाई त्यसमै आपत्ति छ। हरेक मन्त्रालयको राख्नु पर्यो सबै त्यसो भए। अनि प्रहरीलाई स्क्रिप्ट दिनुपर्छ भन्ने कुरामा मेरो त सम्पूर्ण अहिलेसम्म पनि असहमति छ र मैले अहिलेसम्म पनि गरे पनि छैन। मैले चाहिँ सुटिङ त्यत्तिकै गरेको छु, किन म प्रहरीलाई किन देखाउने मेरो स्क्रिप्ट, प्रहरीले किन? अनि उहाँहरूले के भन्नु भने प्रहरीको पोसाक लाउँदाखेरि अनुमति लिनुपर्छ। अब यो प्रहरीले लगायो, अब भोलि डक्टरले चाहिँ स्वास्थ्य मन्त्रालयमा जानुपर्ने होला, हाम्रो चाहिँ नलाउ है लाउँदाखेरि, पाइलटले नागरिक उड्डयनमा जानु पर्ला हामी, अब अनि आर्मीको त आर्मी हेडक्वार्टर छँदैछ। भनेपछि हरेक पेसाकर्मीको अभिनय गर्दाखेरि मैले त्यो पेसाकर्मीसँग सम्बन्धित मन्त्रालय निकायमा जानुपर्ने हो कि के हो? त्यस कारणले गर्दा त्यो हामी सबभन्दा पहिला त मलाई के छ भने हामी एउटा भ्रष्ट प्रहरी अधिकृतको भूमिका निर्वाह गर्नु पर्यो भने तपाईँ खुलेर गर्न सक्नुहुन्न, किनभने तपाईँको स्क्रिप्टै पास हुँदैन।